नमस्कार, सारदा आमा को जाँगरबाट मेरो युट्युब च्यानल छ, गएर एक लाइक गरिदिनु होला। सबैको शुभ होस्, सबैको जय होस्, सबैको राम्रो होस्। आज भगवानको दुई अक्षर पढ्ने क्रममा पहिले भगवान सरस्वतीको वन्दना गरौँ। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रान्विता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेष जाडापहा। वीणा पुस्तकधारिण्यै नमः भनेर गणाधिपतये नमः। आज सीताको खोज, बानरहरूको गुहा प्रवेश, स्वयं प्रभा चरित्र भनेर यहाँदेखि पढ्नेछु। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया, लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब क्रोध शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी, पाउमा परी बाउमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्। लक्ष्मणलाई बुझाइ खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट, सुग्रीव चरणमा पर्या। लक्ष्मणले पनि ताई सुग्रीवजीको सातो कुराले लिया। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या। लक्ष्मणलाई बुझाउ कनता जल्दी हनुमान सर्या। लक्ष्मणजीको पनि कामले बुझी गया बातचित खुसीका गरी। फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि लिई सुग्रीव खुसी भइगया। जहाँ श्री रघुनाथ थिया तैँ सबै दाखिल छेडैमा भया। देखिया श्री रघुनाथलाई र परै रथैदेखि उत्रेर फेर लक्ष्मण सुग्रीव पाउमा परिगया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ अहिले त सेना पनि ल्याया वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्यै पनि। यी सब स्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो। आज्ञा हुन्छ होस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथले हुकुम भो हर्ष सुधारा गरी। हे सुग्रीव सखे यी बानरहरू जाउन् दिशा दशभरि। जहाँ छन् ती सीता तहीँ पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू दिया कामको। जाओ वीरहरू दिशा दश विशेष सीताजी मिल्छिन् जहाँ, पत्ता लगाई सीताजीको खबर लिई फर्केर आओ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिल गर्ला तसता म सहजै मार्न्या छु मर्न्या छ त्यो। यस्तो झट्ट हुकुम सुनि अरू दिशा बानर पठाया अबर अङ्गदलाई र जाम्बवान हनुमान वीर नल सुषेण फेर शरण शरभ मन्दबी आठ पठाई प्रभुका पारस परमाया एक पासमा रह्या एक फगत। हुकुम पाई ती आठ वीरहरू पन झट जान लाग्या तसै। हातमा औँठी लिएर एक हुकुम भो श्री रामजीको तसै। जाऊ काम पनि साधिआऊ हनुमान लिजाऊ औँठी पनि। मेरो नाम यही औँठीमा छ र दिन्या सीताजी चिन्लिन् भनी। यो काम सिद्ध गर्याउ त तिमी छौ तिम्रो छ यो बल भनी। चिन्याको छु त तबै म भन्छु सुबै हुन्या छ रस्ता पनि। यति रघुनाथको पनि हुकुम पार्या र औँठी लिया। खुसी भई हनुमान प्रभुजीका सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया। सर्वत्रै पृथ्वी डुली ढुली सबै घुम्दै ती जाँदा भया।
एक दिन विन्ध्यगिरी विषय वनमा देख्या र राक्षस जसै, रावण हो कि भनी मुठी कसी कसी मार्या कसैले तसै। रावण होइन यो त जाउँ भनी फेर अर्का बनैमा गई। ढुँडिया प्यास बढ्यो र जल पनि ढुँडी हिँड्या ती आकुल भई। गुफादेखि त प्वाख चिसा गरी गरी हाँस निस्कँदा देखी त्यस गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेर सब वृक्ष फलफुल भरी। धेर छन् घर घरमा छन् चिजहरू अनेक हिरा जवाहरात धरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ। एक योगिनी स्वयं प्रभाकर फगत धान गर्दी देख्दा तहीँ। सोधिन् योगिनीले प्रणाम तब गर्या कुन काम आयौ यहाँ, क्या मनसुब छ बताऊ फेरि अब त जानु छ इच्छा कहाँ। यस्ता योगिनीको वचन सुनि तहाँ बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यतिजना बोल्छन् जलै खानले। काम यही हो यति काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन् फलफुल खाऊ जल पनि पी फर्केर आऊ यहाँ, मेरो नाम बताई आज कन म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीको वचन सुनि गया जलपान गरी फेर पनि आया। योगिनीले गरिन् सब कुरा रामका दूत हुन् भनी। हेमाकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भजिदिया अहिले कृतार्थै भया। भन्तिन् राम अवतार हुन् हरिको हर्न्या छ रावण सीता खोज्न्या बानर आउनन् तैँ तलक यहीँ रहु तिमी ता। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक पाउली जान्छु आज त म तिमी बसिरहु केही कालपछि आउली। यस्तो अर्ती दिई गइन् सङ्गिनी ज्यू जुन ब्रह्मलोक हो उहाँ। नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् त ऊ त विश्वकर्माकी म हुँ गान्धर्व कन्या सबै। विस्तार आज कहाँ र जान्छु खुसी भई जहाँ प्रभु छन् सबै। आँखा चिम्ल पुर्याइदिन्छु सहजै रस्ता विषय क्षणमा आओ तिमीहरू पनि सहज पहुँचाई रस्तामा। श्रीरामजी थ्यौ योगिनी गइन् बानर पुग्या रस्तीमा। पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वरहरू दिनुभयो जाऊ र बद्रीमा मेरो ध्यान गरियो बिताऊ शरीर पाउली परमधाम तहाँ। त्यो तिम्रो मनमा छ यो सब पुगिगोस्, जो तिम्रो मनमा छ यो सब पुगोस्, यस्तो छ वरली गइन्। बद्रीमा गई रामका चरणले संसार तर्दी भइन्। प्रभु सबैको जय होस्, सबैको कल्याण होस्। युट्युब च्यानलमा गएर सारदा आमाको जागरमा एक लाइक दिनुहोला। सबैको जय होस्, नेपाल आमाको जय जय जय।